नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा जेनजी विद्रोहका दिन 24 गते आफ्नै निवास बुढा नीलकण्ठबाट लछार पछार गरेर तानिनु भयो, कुटिनु भयो। दुवै दम्पति तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवा र शेरबहादुर देउवामाथि साङ्घातिक आक्रमण पनि भयो। यो त्यतिखेरको सुरक्षा थ्रेट र त्यसलाई चाहिँ एजम्पसन गर्न नसक्दाखेरिको एउटा परिणति थियो भनेर पनि व्याख्या विश्लेषण भइरहेको छ। उनीमाथि उनको उपचार पनि पछि करिब करिब 10 घन्टा 11 घन्टापछि राति मात्रै छाउनी स्थित नेपाली सेनाको अस्पतालमा उपचारको प्रबन्ध मिलाइयो। 10-12 दिनको उपचारपछि मात्रै उनी सार्वजनिक भए। त्यसै गरी नेकपा एमालेको कुरा गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री, जो चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको गएको वर्षको असार 17 गते राति चपली हाइटमा भएको जुन एक किसिमको सहमति थियो, त्यो सहमतिका 7वटा बुँदाहरू थिए। त्यो बुँदाको एउटा बुँदा पनि कार्यान्वयन त हुन सकेन। संविधान संशोधनको मुख्य एजेन्डा राखेर देशका दुई ठूला प्रतिद्वन्द्वी दलहरू एक ठाउँमा उभिएर तिमीहरू के गर्न सक्छौ, हामी दुई मिलिसके पछाडि भन्ने खालको जुन एउटा दम्ब प्रदर्शन गरिएको थियो, त्यसको उपज पनि एउटा वितृष्णा थियो र यिनीहरूसँग नसकिने भयो। लडे जस्तो पनि गर्ने, मिले जस्तो पनि गर्ने, तर आफ्नो हातबाट शासन सत्ता गुम्ने खतरा भइसके पछाडि नयाँ आएका राजनीतिक दलहरूलाई विभिन्न दोषारोपण गरेर विभिन्न मुद्दा मामिलाहरू लगाएर उनीहरूलाई जेल कोस्ने र आफ्नो विरासतलाई कायम राख्ने खालको प्रपञ्च गरे कङ्ग्रेस एमाले भनेर पनि एक किसिमको वितृष्णाको दर थियो। त्यसको उपज पनि एउटा जेनजी विद्रोह भयो र बालुवाटारबाट 24 गते भाद्र 24 गते नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि भाग्नुपर्ने एउटा स्थिति आयो, सरकार अपदस्थ बन्यो। त्यसैगरी नेकपा माओवादी केन्द्र जुन प्रतिपक्षीमा थियो, नेकपा माओवादी केन्द्रले जेनजी विद्रोहपछि यद्यपि प्रचण्ड चाहिँ सुरक्षा घेरामा अगाडि नै गए र उनीमाथि कुनै पनि त्यस्तो आक्रमण हुन सकेन। उनका भनिएका केही घरहरू चाहिँ आगजनी भयो, क्षति भयो। त्यस पछाडि नेकपा माओवादी केन्द्र उनले सम्पूर्ण कमिटी विघटन गरेर आफू संयोजकको भूमिकामा रहे र अहिले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी नाम दिएर करिब 7-8वटा वाम घटकको एकता गरिएको छ। तत्कालीन नेकपा एमालेबाट विद्रोह गर्न गएको नेकपा एकीकृत समाजवादी पनि फ्याक्सन भएको छ। त्यसमा माधव नेपालहरू प्रचण्डसँग आएका छन्, नेपाली कम्युनिस्ट पार्टीमा मिलेका छन् भने केही रामकुमारी झाँक्री लगायतका केही नेता किसान श्रेष्ठहरू आफूलाई सम्मान मात्र गरिदिए पुग्छ, हाँसेर बोलिदिए पुग्छ भन्दै नेकपा एमालेमा जाने एउटा प्रयत्न तयारी गरिरहेको एउटा परिस्थिति सिर्जना भएको छ। आजको दिनमा जेनजी विद्रोहले नेपालका राजनैतिक दलहरूलाई सुध्रिनका निम्ति त एउटा च्यालेन्ज त गरेको थियो, तर यो संस्थागत हुनका लागि यो सिलसिलेवार ढङ्गले यो एउटा व्यवस्थित तरिकाले चाहिँ यसको सुरुवात गरिएको थिएन, यसको श्री गणेश चाहिँ व्यवस्थित तरिकाले भएको थिएन। जेनजीहरूले जुन यो एकदम ध्रुव सत्य कुरा हो, 23 गते शान्तिपूर्ण प्रदर्शन गर्ने, त्यसै गरी सरकारलाई दबाब क्रिएट गर्ने, 23 गते चाहिँ करिब त्यो सोसियल साइट बन्दको विरोधको चाहिँ आवाजहरू उठाउने भनेर त्यो एक किसिमको सुरुवात थियो। भ्रष्टाचारको अन्त्य, सुशासन केन्द्रित राज्य व्यवस्था भन्दै थालेको एउटा विद्रोहले चाहिँ यो रूप लिइसके पछाडि देशका धेरै ठुला भौतिक संरचनाहरू पनि ध्वस्त भए, व्यवसायहरूले लगानीको वातावरण बनाउन नपाउने एउटा परिस्थिति बन्यो। देशका ठुला संरचना, सरकारी संरचना होस् वा निजी उद्योगिका संरचनाहरू हुन्, तिनीहरू ध्वस्त भए, जसले अन्तर्राष्ट्रिय जगतमा एक किसिमको राम्रो म्यासेज चाहिँ दिन सकेन। राजनैतिक दलका कतिपय नेताहरूका घरहरू जले, सबै नेताहरूलाई एउटै घानमा हालेर चाहिँ सबैका घरहरू जलाइयो र कतिपयका त बाँकी पनि रहे, कतिपयका जलाइएनन् पनि। यो एउटा दृश्य चाहिँ नेपालका लागि एउटा कारुणिक दृश्य थियो, नेपालको लागि एउटा रहस्यमय दृश्य थियो। यहाँ चाहिँ निकै ठुलो घुसपैठ पनि भएको छ भन्ने खालको पनि विषय आएको छ। विभिन्न सङ्गठनहरूका पनि त्यहाँ चलखेलहरू भए भन्ने विषय पनि आएको छ र तालिम प्राप्त व्यक्तिहरू आएर सिंहदरबार जलाउने कुरामा होस्, सर्वोच्च जलाउने कुरामा होस्, संसद भवन जलाउने कुरामा होस् वा अन्य राष्ट्रपति भवन लगायतका विभिन्न भवनहरू जलाउने कुरामा चाहिँ तालिम प्राप्त व्यक्तिहरू आएका थिए भन्ने खालको पनि एउटा विषय सँगसँगै जोडिएर आएको छ। किनभने क्षणभरमै एउटा यस्तो खालको रसायन त्यहाँ प्रयोग गरिएको छ, क्षणभरमै आगोको झिल्को तत्काल टिप्छ र सिमेन्टेड ब्लकहरू, घरहरू एकैचोटि चाहिँ ध्वस्त हुन्छन् भन्दाखेरि केही न केही त्यहाँ त्यो किसिमको तालिम प्राप्त, ट्रेनिङ प्राप्त व्यक्तिहरू पनि थिए भन्ने खालको विषय पनि जोडिएको छ, जहाँ चाहिँ त्यो जलाउने ठाउँमा जेनजी पुस्ता थिएन, त्यो उमेर समूहको पुस्ता बिरलै मात्र भेटिन्थ्यो। कतिपय रूपमा चाहिँ स्थापित राजनैतिक दलकै नेता कार्यकर्ताहरू पनि त्यहाँ भेटिए। अब यसले नेपालको मूलधारको राजनीतिलाई कता लैजान खोज्दैछ भन्ने खालको एउटा प्रश्न अहिलेको जेन्युन प्रश्न पनि हो। आज जेनजीका नाममा हाइज्याकरहरू चाहिँ जेनजीका प्रतिनिधिहरू बनेका छन् र खास वास्तविक जेनजीहरूलाई फ्याक्सन गरिएको छ। वास्तविक जेनजीहरू कुनै दलका जेनजी बनिसकेका छन्, कुनै जेनजी बिकेका छन् भन्ने खबर आएको छ र कुनै जेनजीहरू चाहिँ आफ्नो अस्तित्व खोजेर लडिरहेको एउटा परिस्थिति छ। विभिन्न ठाउँमा जेनजीका आफ्ना आफ्ना समूहहरू गठन भएका छन्, जसले उनीहरूलाई तितर-बितर पारेको छ। उनी संस्थागत उनीहरू हुन नसकिरहेको एउटा परिदृश्यमा चाहिँ आगामी निर्वाचनमा समेत जेनजीबाटै प्रतिनिधि बन्ने कुरा त खासै त्यो विरलै होला, किनभने 25 वर्ष नपुगे उम्मेद्वार बन्न पाइँदैन। आजको अहिलेको अवस्थामा करिब 18-16 वर्षको भोटिङ राइट्स हुन्छ, त्यस पछाडि चाहिँ 25 वर्षको उम्मेद्वारको हुन्छ। 25 वर्षभन्दा माथि यदि कोही छ भने कोही त उठ्ला जेनजी प्रतिनिधि, तर त्यो जेनजी प्रतिनिधि कुन ठाउँबाट उठ्छ, त्यो ठाउँको अर्को राजनैतिक दलको नेता को छ, हैन, उसले चाहिँ आफ्नो सानमान दण्डभेद प्रयोग गरेर निर्वाचनमा कसरी लड्छ, यी यावत कुराहरू छन्। किनभने जेनजीहरू चाहिँ युनाइटेड हुन नसकिरहेको एउटा परिस्थितिमा र जेनजीले विश्वास गरेका पात्रहरू जो जेनजीलाई गाइड गरिरहेका थिए 23 र 24 गते, ती पात्रहरूको हविगत पनि त्यति राम्रो देखिएन, दूरदर्शी देखिएन, उनीहरू पनि लहरमा चले, जे पाए त्यही जस्तो देखिने गरी चाहिँ उनीहरू प्रदर्शन हुन थाले। त्यो कारणले गर्दाखेरि पनि जेनजी विद्रोह चाहिँ संस्थागत हुने कुरामा डर यतिखेर चाहिँ पैदा भएको छ। नेपालका राजनैतिक दलहरू एक ढिक्का भएका छन्। आजको दिनमा सचिन उनीहरू तयार छौँ त भनिरहेका छन्, तर नेतृत्व छोड्नका निम्ति हानथाप भइरहेको छ। हुन त लोकतान्त्रिक पद्धतिमा नेतृत्व तैँले छोड्नुपर्छ भनेर उसलाई करकाप गर्ने कुरा त भएन, तर आन्तरिक पार्टीको राजनीतिमा जसले बहुमत ल्याउँछ, जो चाहिँ पदमा चुनिन्छ, त्यो व्यक्तिले नेतृत्व गर्ने हो र बाँकी अर्को प्रतिस्पर्धीले चाहिँ छोड्ने नै हो, हैन। त्यो किसिमको लोकतान्त्रिक पद्धति छ। तर आज जेनजीका केही व्यक्तिहरूले, जेनजीका केही दुई चारजना व्यक्तिहरूले आज के भन्दैछन् भने यो अनुहार ले छोड्नुपर्छ, यो अनुहार चाहिँ अब आउनु हुँदैन भन्दैछन्, तर उनीहरू आफै युनाइटेड छैनन्, उनीहरू आफै संस्थागत छैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ यो आन्दोलन कतै यो यति 76 जनाको बलिदान र शहादतबाट प्राप्त उपलब्धि गुम्ने खतरा चाहिँ सँगसँगै जोडिएर आएको छ। केही दुई चारजना व्यक्तिहरूका लागि राम्रो भयो होला, केही जेनजीका अगुवा भन्दै आएका केही व्यक्तिहरूका लागि फलिफाप त भएको होला, तर सिङ्गो जेनजीको विद्रोह र सिङ्गो जेनजीको म्यान्डेट चाहिँ आजको दिनमा सफल हुन नसकिरहेको एउटा अवस्था पनि छ। वैकल्पिक राजनैतिक दलहरू पनि एक ठाउँमा उभिन नसक्दाखेरि र उनीहरूले पनि संस्थागत हुन नसक्दाखेरिको एउटा परिणति अर्को पनि छ। तर आज देशलाई एक सूत्रमा बाँध्ने कुरा र देशलाई एक ढिक्का बनाएर लैजाने कुरा बाहेक अन्य कुरा चाहिँ केही पनि हुन सक्दैन। आज एउटा निकै ठुलो संशय पनि छ, हतियारहरू सबै बाहिर छन्, निर्वाचन फागुन 21 को लागि तोकिएको छ, तर कतै यो निर्वाचनलाई पनि टाढा धकेलेर राजनैतिक दलहरूलाई निषेध गरेर चाहिँ एउटा यो भनौँ न हुलहुलैयाका दलहरू एउटा त्यो किसिमको ट्रेन्ड त कतै बस्दैन, अर्को जनलाइसकी जन्माउने प्रयत्न त गरिँदै छैन नेपालमा भन्ने खालका पनि कतिपय आशंकाहरू पनि पैदा भएका छन्। यद्यपि त्यो नहोस् र नेपालको राजनीति चाँडोभन्दा चाँडो संस्थागत होस् र नेपालको राजनीतिमा जनताले चाहेको अपेक्षा तुरुन्तै यही मुभमेन्टबाट पुरा होस् र यसले चाहिँ संस्थागतता पाओस्। आज प्रत्यक्ष कार्यकारीको जुन कुरा उठिरहेको छ, प्रत्यक्ष कार्यकारीको कुरा एकदम सजिलो छ। अब जेनजीहरूले प्रत्यक्ष कार्यकारीमा जानुपर्छ, संविधान संशोधन गर्नुपर्छ भनेर केही हुनेवाला छैन। अब राजनैतिक दलहरू पनि यो देशमा छन्, उनीहरूका पनि लाखौँ कार्यकर्ताहरू छन्, उनीहरू एकाकार भइरहेको एउटा परिस्थिति छ। आज जेनजी एउटा पुस्ता हो, जेनजी 1997 देखि 2012 बिच जन्मेको पुस्ता हो। आज जेनजीको मात्र राष्ट्र होइन, जे यो देशमा बसेका यो देशका सबै नागरिकको देश हो, राष्ट्र हो, राजनीतिक दलकै राष्ट्र हो, तिनीहरू पनि यो देशकै नागरिक हुन्। त्यो कारणले गर्दाखेरि अब जेनजीले संविधान संशोधन गर्नुपर्छ भनेर पनि संविधान संशोधन हुने अवस्था रहेन, किनभने तत्कालीन बेला आन्दोलनको राफतापमा जुन ढङ्गले जे जे एग्रिमेन्ट गरिन्थ्यो त्यतिखेर चाहिँ सम्भव हुन्थ्यो। अब चाहिँ उनीहरूले माग गर्दैमा त्यो सम्भावना छैन। तर एउटा चाहिँ सम्भावना के हुनसक्छ भने अब यही निर्वाचनमा, अब फागुन 21 मा होला वा चाहिँ केही समय पर गएर पनि निर्वाचन त हुनै नै छ, निर्वाचनको विकल्प त अर्को छैन। त्यही निर्वाचनमा एउटा अलग मतपत्र राखेर प्रत्यक्ष कार्यकारी वा संसदीय व्यवस्थाबाट प्रधानमन्त्री वा राष्ट्रपति भन्ने जुन किसिमको एउटा अहिलेको व्यवस्था छ, यसलाई चाहिँ अन्त्य गर्नका लागि वा जनताको मत लिनका लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा संसदीय व्यवस्थाबाट प्रधानमन्त्री हो, यो केही यसको मत लेखेर चाहिँ जनताको मत जाहेर गर्नका निम्ति त्यहाँ टिक मात्र लाउने एउटा प्रयत्न गरियो भने, त्यो किसिमको एउटा मेन्टालिटी बनाएर अगाडि बढियो भने यही ब्यालेटबाट जनता के चाहन्छन् भन्ने कुरा क्लियरिफिकेसन भएर आउँछ, क्लियर नै भएर आउँछ, होइन? गर्न यदि इच्छुक हो भने, गर्न चाहन्छन् भने, अहिलेका दलहरू गर्न चाहन्छन् भने, यो सरकार गर्न चाहन्छन् भने त्यही ब्यालेट बक्सबाट प्रत्यक्ष कार्यकारी चाहिन्छ वा के चाहिन्छ त्यसैमा आउँछ। तर नजरअन्दाज गरिनु हुँदैन, एउटा शक्ति राज संस्था पनि छ, राज संस्थालाई समेत पनि जनमत सङ्ग्रहमा लैजाने कुरामा चाहिँ पर राखिनु हुँदैन, किनभने यो पनि एउटा शक्ति हो, किनभने यो देशमा पटक पटक उसले पनि आन्दोलन गरिरहेको छ आज, होइन? आफ्नो अस्तित्वका लागि उसले पनि आन्दोलन गरिरहेको छ, खोजिरहेको छ।
त्यस पछाडि यो जनमत संग्रह भइसके पछाडि चाहिँ मुखमा बुझो लाग्नेछ धेरैको, त्यसरी कतिपयका आन्दोलन तुइनेछन्। राज संस्था भन्दै त्यसलाई अगाडि सारेर आन्दोलन गर्नेहरूका पनि मुखमा बुझो लाग्नेछन्। यदि जनताबाट म्यान्डेट पायो भने भोलि राज संस्था पनि पुनर्स्थापना हुन सक्छ। राष्ट्रपति जुन आजको दिनमा चाहिँ राष्ट्रपति नै ठिक छ भन्ने ढङ्गले जनताको मत आयो भने राष्ट्रपति कायम रहन सक्छ। प्रधानमन्त्री प्रत्यक्ष कार्यकारीको मत आयो भने प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी हुन सक्छ। यो त देश बनाउने कुरा हो नि त, यो व्यक्ति बनाउने कुरा होइन। यहाँ त हामीले कसैलाई सुपरम्यान जन्माउन खोजिएको होइन। यो देशलाई, यो राष्ट्रका लागि, यो नेसनका लागि चाहिँ एक किसिमको सहमतीय दस्तावेजबाट अगाडि बढ्नुपर्छ र यतातिर सबैको ध्यान जानुपर्छ।